ऐना अगाडि। जीवनका रहरहरूमा जति मल जल गरे पनि, आत्मामा जति उमारे पनि हरिया सोचका बिरुवा अनुहारभरि पोतेर भलाद्मीपन हामी आडम्बरहरूको प्रदर्शनीमा व्यस्त छौँ। छुटिसकेको छ चिन्तनको चौतारो, फुटिसकेको छ विचारको चस्मा। हाम्रा काँधले अब जिम्मेवारी बोक्न इन्कार गरिसकेका छन्। राम रमिता बास बसिसकेका छन् आँखाहरूमा। आदर्शको खोक्रो सुरुवाल फाटेर कुरी कुरी भइसकेको छ र पनि अर्थहीन अभिनयका अभिनेता बनेकै छौँ हामी। कति चढ्यौँ चढ्यौँ चिया गफका सगरमाथा, वर्षौँ भो आफ्नै घरको चुहिने छानो टाल्न सकेका छैनौँ। कति छाट्यौँ छाट्यौँ देशै हरियाली बनाउने भाषण, आफ्नै करेसाको फुलमा पानी हाल्न सकेका छैनौँ। र पनि सबैलाई उछिन्दै गफको म्याराथन दौडेकै छ हाम्रो। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। खोपिल्टा मात्र थिए आँखामा, सपना थिएनन्। चाप्लुसी टाँगिएको थियो ओठको क्षितिजभरि, मुस्कान थिएन। र त्यहाँ झुन्डिएको थियो एउटा ठुलो ताल्चा। नाक त झन् छँदै थिएन, म कहाँ हुनु। त्यसै दिनदेखि मैले म आफै सिद्धिएको घोषणा गरेको छु। भन मित्र, तिमीले ऐना नहेरेको कति भयो? मेरो 2072मा छापिएको पछिल्लो कविता सङ्ग्रहको शीर्षक कविता पनि हो यो। कविताको शीर्षक शोक गीतको पोस्टमार्टम। र आज यो सङ्ग्रहको यो नाम जुराउने पुरेत पनि सँगै हुनुहुन्छ। यो नाम कवि भूपिनले जुराएको हो। भूपिनलाई यो मञ्चबाट फेरि धन्यवाद।
बल्ल दियो, हदसम्म दिएको थिएन।
पाइयो नि आज मौका आउँछ। कविता पढ्छु। कविताको शीर्षक शोक गीतको पोस्टमार्टम। धपाउनु छ किरणहरूले हिर्काएर कोठाभरि बाँकी रहेको अँध्यारो। धपाउनु छ किरणहरूले हिर्काएर कोठाभरि बाँकी रहेको अँध्यारो। भोक चिहाइरहेछ निर्लज्ज जुठेल्नबाट, रोग निच्याइरहेछ दाँत आँखै अघि। लखेट्नु छ सबै सबैलाई जीवनका छेउछाउबाट। यो उन्मुक्त हाँसो कसैको कुटिलता सापटी मागेर टाँसेको होइन। अनुहारमा हामीले झारेरै छोड्छौँ डाँडामाथि मात्र लुकामारी खेली हिँड्ने घाम एक दिन। जाबो बादल कतिन्जेल छेकेर उभिरहन सक्छ उज्यालो। हामी अनुहारहरूमा कलिलो सूर्योदय पर्खिरहेछौँ। लेखौँला नि कविता त बस उक्सिउन् मादल पेटहरू, अलिकति हाँसो पोखियोस् सुनसान मझेरीतिर। जताबाट आएको हो उतै फर्कियोस् चेतनामा लाग्ने रोगाखोकी। कविता त लेखौँला नि फेरि पनि। धेरै गाइयो दुःखका सुस्केराहरू भाका हालेर गीत गाएको अभिनयमा। धेरै गाइयो दुःखका सुस्केराहरू भाका हालेर गीत गाएको अभिनयमा। हामीले त शोक गीत पो गुनगुनाएका रहेछौँ आजसम्म, आफ्नै छातीका वेदना निचोरेर। अब गर्नु छ यी सबै गीतहरूको पोस्टमार्टम र निकाल्नु छ पीडाका कीटाणुहरू जिन्दगीका चेपहरूबाट। खोज्नु छ नयाँ समयका लागि नयाँ नयाँ भाकाहरू। गीत त फेरि पनि हामीले गाउनै छ, गीत त फेरि पनि हामीले गाउनै छ। समय र कवि। मलाई लाग्छ लेख्दा लेख्दा मन रोएका हरफहरू, व्यथितिका प्रसङ्ग र प्रतिकूलताका प्रहरहरू, भयभीत छ कवि कतै भागेर नजाउन् पीडाका अभिलेख।
आफ्नै कविताबाट दिन दहाडै। पंक्तिहरू हराएको एउटा थोते कविता कस्तो देखिएला कल्पना गरिरहेछ कवि। त्यो भयानक परिदृश्य कस्तो होला जब निस्केर कविताबाट वेदनाका हरफहरूको लाम कवि विरुद्ध नारा लगाउँदै हिँड्ला सडकमा। विरहका बाँसुरीमा खुसीको धुन भर्दै गरेका कवि जमातले चिर्लान् कसरी पीडित आफ्नै काव्य हरफहरूको महाभियोग। कसले गर्ला वार्ताको मध्यस्थता विद्रोही हरफहरूसँग, अनि के होला सहमतिको बिन्दु? प्रतिरोधका अश्रुग्यास र गोलीको वर्षा छिचोल्दै कसरी अदालतसम्म पुग्ला दुखी हरफहरूको ताती र दायर गर्ला एउटा रिट निवेदन कविहरूका विरुद्धमा। आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन? आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन? आजकल यही सोचिरहेछ एउटा कवि। धन्यवाद। कविताको शीर्षक सम्बोधनमा मित्र रामविलास। सम्बोधनमा मित्र रामविलास। मित्र रामविलास, चढ्दा चढ्दै दुःखको दुसाध्य पहाड सधैँ सम्झिन सकिन होला तिमीसँग खाडीमा बाँधेको मित्रता। सकिन होला सधैँ सम्झन सँगै काम गर्दा हामीले साटेका दुःख सुखका कथाहरू। त्यहाँ हाम्रो मित्रता न पहाडी थियो न मधेसी। देश फर्किएपछि म यो जब्बर पहाडसँग लडिरहेछु जीवनको युद्ध, तिमी सुक्खा फाँटसँग लडिरहेछौ तृष्णाको लडाइँ। हामी दुवै उस्तै दुखिया हौँ रामविलास, मलाई शासक नभन। तिमीलाई थाहा छ रामविलास, हिमालमाथि उडेका चरा र त्यसमाथि उडेका बादल हेर्दै हुर्केको हुँ म। भिरमा उभिएका लाली गुराँस र त्यसैको छेउबाट उकालो लागेको उकालो उक्लँदै, त्यतैबाट ओह्रालो लागेको ओह्रालो ओर्लँदै, त्यतैको पानी ऐनामा आफ्नो अनुहार हेर्दै, त्यतैका बतासमा जीवनका सुरहरू सुसेल्दै आइपुगेको हुँ यहाँसम्म। मैले बिर्सेको छैन ग्रीष्मपछिको पहिलो वर्षासँगै मकै बारीबाट उठेको माटोको सुगन्ध, ख्याल ख्यालमै रहरले बारीको डिलमा रोपेको आलुको बोट, त्यो बोटसँगै आफूभित्र कतै हुर्कँदै गरेको अभिभावक बोध, समयक्रममा आलुका फुल फक्रेर मनभरि फुलेको हर्ष, पहिलोचोटि ठेस लागेर रगतले भिजेको माटो, धुलेपाटी बोकेर पहिलोपल्ट स्कुल टेक्दाको उत्सुकता र डर, प्रथम पटक गरेको दोस्ती र झगडा र जीवनकै खतरनाक अनुभव त्यो पहिलो प्रेम, कसैको विरोधमा पहिलोचोटि उठाएको हात, कसैको समर्थनमा बजाएको पहिलो ताली, केही बिर्सेको छैन रामविलास, र त्यही नै लेख्दै आएको छु आजसम्म कवितामा। बिर्सेको छैन रामविलास, कहाँ छ म उभिएको धरती, कहाँ र कति तलसम्म गाडिएका छन् मेरा जराहरू। समयको हुरीले खसेर आज आफ्नै रुखबाट हावामा उड्दै उड्दै म तिम्रो छेउ आइपुगेको मात्र हुँ। माटोको बासना त उस्तै नै छ यहाँ पनि, र पनि तिमीले भने जस्तो म लेख्न सक्दिनँ तिम्रा दुःखका कथा मेरा कवितामा। तिम्रा दुःखको गहिराई तिमीलाई मात्र थाहा छ, त्यसैले डुब्न सक्दिनँ म त्यो गहिराईमा तिमी जसरी, र म उतार्न पनि सक्दिनँ तिम्रा पीडाहरूको वास्तविक तस्बिर, तिम्रा दुःखको आधिकारिक दस्तावेज तिमीले नै लेख्ने हो रामविलास। मसँग भिरमा मुसे खरुकी काट्दा चिप्लेर घुँडा फुस्केको अनुभव छ, म त्यही लेख्छु। तिमीसँग पैनी छेउमा इकडी काट्दा ढोडिया साँप कुल्चेको अनुभव छ, तिमी त्यही लेख। तिम्रा सुखका सपनामा जमिनदार सर्प जस्तै कुण्डली मारेर बसेको छ, मेरा सपनामा दाइँ गरिरहेछ हुक्के डिट्ठा। तिमीसँग खडेरीले मन डराएका पीडा छन्, मसँग तुसारोले मन ठिहिर्याएको दुखेसो छ। तिमी लिचीको बोट मुनि गोमनसँग सन्त्रस्त छौ, म चिउरीको बोट मुनि चितुवासँग डराएको छु। हरेकका आफ्नै पीडा छन्, ती पीडाका सौन्दर्य पनि त आफ्नै खालका छन् नि रामविलास। भन रामविलास, हिमालका शेर्पा दाजुले हिउँ र हिमाल नलेखे, पहाडको मैले डाँडा र पाखा नलेखे, तराईको तिमीले गर्मी र लु नलेखे, सीमावर्ती हुनुका पीडाहरू नलेखे, तिमी नै भन कसरी लेखिन्छ हाम्रो सिङ्गो देश। रामविलास, तिमी नै भन कसरी लेखिन्छ हाम्रो सिङ्गो देश। धन्यवाद। एकतर्फी मन पराइएकी पूर्व प्रेमिकाको अनुहारको धमिलो चित्र, उमेरमा गरिएका केही हरफ बदमासी, हाँसेका रोएका केही पलहरूको झल्याक झुलुक, आफ्नो असमर्थता र छिमेकीहरूको ईर्ष्या, यस्तै यस्तै केही मात्र लेखिएछ आजसम्म कविताका नाममा। लेखेको भए बाका दुई हत्केला ठेलामा कोरिएको जीवनको तस्बिर वा आमाका रसिला आँखामा देखिने आफ्नै अनुहारको प्रतिबिम्ब, अरबतिर जीवनशिला खोज्ने कोलम्बस दाजुको कथा अथवा ढिकी जाँतोमा पीडाका शास्त्रीय राग अलाप्ने नवविवाहित भाउजूका वेदना बरु हुन्थ्यो कि कविता जस्तै केही। लेखेकै भए ठुला घरेको छोरो एक्कासी गाउँबाट अन्तर्ध्यान हुनाको कारण र छिमेकी दिदीले घाँटीमा डोरी बाँधेर जीवनकै पिङ खेल्नु बीचको गहिरो सम्बन्ध अथवा आकल झुकल सुनिने ठुली फुपूका वैंशका कहाली लाग्दा कथा व्यथा, फूल र सपनाप्रतिको उनको तीव्र वितृष्णा र अझैसम्म उनको बिहे नहुनुको भित्री रहस्य सायद कविता जस्तै देखिन्थ्यो होला त्यो पनि। कविताका नाममा लेखेर मान्छेभन्दा टाढाका सुदूर तिलस्मी भ्रामक सन्दर्भहरू बिउजिएको छु आज कथित कवि हुनुको भ्रमबाट। बडेमानका शब्दहरूको मान्छे नै छेक्ने पर्खाल होइन रहेछ कविता। तिम्रो कोटको खल्तीमा सिउरेको गुलाब वा तिम्रो टल्कने सुनको महँगो दाँत पनि होइन रहेछ कविता। न भाले मयुरको रङ्गी बिरङ्गी प्वाखै रहेछ कविता। लेखेछु कविता कुनै दिन भने अब लेख्नेछु। लेखेछु कविता कुनै दिन भने अब लेख्नेछु। एउटा अधिनायकले तिमीतिर उठाएको चोर औँलाको विरोध, खेतमा खडेरी चुहेर पेटमा धाँजा फाटेको दुखेसो, नदी बौलाएर गाउँ पस्ताको चित्कार गीत र पहिरो हाँस्दा जीवन धुरु धुरु रहेको चूडान्त वेदना। सके भने कवितामा आविष्कार गर्नेछु एउटा त्यस्तो चमत्कारी ऐना जहाँ फूल फुलेका मान्छे अनुहार मात्र देखिनेछन्, जहाँ फूल फुलेका मान्छे अनुहार मात्र देखिनेछन्। रहेको छ। क्रान्ति। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिमी छेउ आइपुगेको छु। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिमी छेउ आइपुगेको छु। भेटियो नहुन पनि सक्थ्यो, थाकेका हुन सक्थे चराहरू, मौन रहन पनि सक्थ्यो पातहरूको सङ्गीत, रातमा रूपान्तर भएको हुन सक्थ्यो यो गोधुली, बिर्सेर हाँस्न फुलहरू शोक गीत गुनगुनाइरहेका हुन सक्थे। र यस्तै यावत सम्भावनाहरूबीच म तिमी छेउ आइपुगेको छु। किन भावहीन छेउ तिमी? कसरी रात खस्यो अनुहारमा? कहाँ गए मुस्कानभित्र हाँस्ने ताराहरू? जिज्ञासाहरू तछाड मछाड गरिरहेछन्। खै त्यो कान्ति मुहारमा, खै त्यो क्रान्ति मुठीहरूमा, खै त्यो आगो आँखाहरूमा, खै त्यो लक्ष्य पाइतालाहरूमा प्रश्नै प्रश्नले घेरिएको छु। मात्र केही सपना लुटिएका हुन्, आँखाहरू अझै जीवित छन्। मात्र केही विश्वासहरूमा पहिरो गएको हो, अझै बाँकी छ हरियालीको आशा। थकाइ आफै थाक्नेछ एक दिन, विश्वास गर। मैलो पहिरनमा एक हुल सुकिला आँखाहरू अपलक निहाल्दैछन् तिमीलाई। तिनका पुरातन आँखाका मसिना सपनाहरू हेर। बाटोभरि झरेका सपनाहरू बटुलेर ल्याइदिएको छु। हिमाली शुभ्रताले पखाल यिनलाई, बिहानी किरणका लालीमाले पोत यिनलाई। बम र बन्दुकसित खेल्नु मात्र होइन क्रान्ति, बम र बन्दुकसित खेल्नु मात्र होइन क्रान्ति, समय कुसमय जिन्दाबाद मुर्दाबाद गाउनु मात्र पनि होइन क्रान्ति। आँसुको गहिराईबाट हाँसो निकाल्नु र सजाउनु उदास अनुहारहरूमा, योभन्दा ठुलो क्रान्ति केही छैन संसारमा। बटुल्दै आँखाबाट खसेका सपना म फेरि तिनी छेउ आइपुगेको छु। स्वीकारोक्ति। केही त विस्मृतिको धमिलो पोतिएर होला स्मृतिका भित्ताहरूमा, केही त विस्मृतिको धमिलो पोतिएर होला स्मृतिका भित्ताहरूमा, स्पष्ट छैन भविष्यको छवि सधैँ हेर्ने गरेका हत्केलाका ऐनामा। सखारै झुल्केको हो घाम हिजो अस्ति जस्तै, क्षितिज उसै गरी लिपेका हुन् बिहानी लालिमाहरूले, जोर गौँथली सदा झैँ उडेका हुन् दलिनबाट मेरै जिम्मामा छोडेर आफ्नो घर र बचेराहरू। जब उसै गरी उभियो आँगन छेउमा दुई दशक अघिको साइला दर्जीको पुरानै उदास अनुहार, लेख्दा लेख्दैको मेरो कविता केही नबोली हिँड्यो सरासर। बेला बेलामा अझै आइरहन्छन् चमेली दिदी, हाँसेरै बोल्न खोज्दा पनि धोका दिन्छन्, कहिले मनका व्यथाले कहिले नभएको जेथाले। खसमको मृत्यु पीडासँग साटेको एउटै छोरो हताहत भएदेखि मुठभेडमा, तिनका सपनाले बिर्सेका हुन् आँखाको बाटो। देख्छु जब तिनका अनुहारमा टाँसिएको छाक टार्ने उही पुरानो गर्जो, आउनै लागेको कविता फर्कन्छ फनक्क र उनकै रसिला आँखामा प्रविष्ट हुन्छ हेर्दा हेर्दै। हरेक दिन घर छेउको बाटो भएर जान्छ विदेशिने तन्नेरी भोकहरूको लर्कन, तपसिलमा बिर्सेर बाकसमा फर्कनु परेको दुखान्त। तिनका आँखाका अनिश्चित सपनामा म निहाल्न खोज्छु यो देशको ढलपल मानचित्र। कविता उछिनेर मेरा दृष्टिको गति तिनीहरूका झोलाभित्र प्रवेश गर्छ सुटुक्क। तिनीहरूका मलाई थाहा छ ती झोलाभित्र केटाकेटीको स्कुल पुग्ने गोरेटो छ, श्रीमतीका रहरहरूको पहेँलो सपना छ, छन् आमाले खाजामा हालिदिएका केही रोटी र सबैभन्दा डरलाग्दो छ बिरामी बाबुको लहरे खोकी, जसमा भर्नु छ आशाको लय अब त्यसै कविताले। सुदूर स्मृतिमा जसलाई देश भनेर सजाए तिनले उमेरभरि, भोक खाएर आशा हाँसे, तिर्खा पिएर तृप्ति रमाए, पोल्टामा हालेर घरकै मकै भटमास होमिए आफ्नै शासन ल्याउने ज्यानमारा लडाइँमा, लोग्ने मर्दा बग्न दिएनन् आँसु, आँखै अघि स्वास्नी ढल्दा आगो राखे बरु आँखामा, निभाएनन् साँझबत्ती छोराछोरी बेपत्ता हुँदा। आज जब बिरानो भएको छ त्यही शासन तिनका आँखामा, भन्नुहोस् महोदय म कसरी लेखौँ कविता। तपाईँले खर्पनमा सजाएपछि आफ्नो इमान बनाएदेखि तपाईँले जनसेवालाई दुहुनो गाई, सजाएपछि तपाईँले लालची आँखामा धृतराष्ट्र सपना रमाएपछि तपाईँ आफन्ती मोहको मायाजालमा लगाइदिएपछि योग्यतालाई पारदर्शी धोती तपाईँले आफ्नै हातले, मैले पनि यिनै हातले च्यातेर मिल्काएको हुँ। जीवनभर आशा र आस्था लेखेका कविताका डायरीहरू लिइगएको हुँ आफैले छोराछोरीलाई राहदानी बनाउन। धेरै पछि तपाईँले आज 81 सम्बोधन गर्दा कविजी, मलाई त कुनै अर्कै ग्रहको मान्छेले संसारकै सबैभन्दा निकृष्ट गाली गरे जस्तो पो लाग्यो। स्वीकारोक्तिमा यति मात्रै भन्छु, तपाईँको जानकारीका लागि म हत्यारा हुँ। स्वीकारोक्तिमा यति मात्रै भन्छु, तपाईँका जानकारीका लागि म हत्यारा हुँ। आफै भित्रको कविलाई मारेको अभियोगमा आजकल म जीवनकै कठोर श्रम शिविरमा छु र भोगिरहेछु बारुद खेती गर्ने सजाय, र भोगिरहेछु बारुद खेती गर्ने सजाय।